सबैजनालाई अभिवादन, जय मसीह अनि नमस्ते। यहाँहरूको माझमा आज म फेरि 12 अप्रेल 2020 2020को दिनमा तपाईँहरूको माझमा उपस्थिति भएको छु। परमेश्वर पितालाई अर्थात् मलाई सृष्टि गर्नुहुने ईश्वरलाई यी सबै कुराले महिमा भएको होस् अनि प्रशंसा जय जयकार भएको होस्। अनि म एउटा बाइबल धर्मशास्त्रलाई अध्ययन गर्ने व्यक्ति अर्थात् येशू ख्रीष्टको अनुसरण गर्ने अनुयायी, येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीको नाताले म आज तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थिति भएको छु। र यहाँहरू जहाँ पनि हुनुहुन्छ आफ्नो यथास्थानमा यो लकडाउनको समयमा देश विदेशमा रहनुभएका सम्पूर्ण प्रभुका जनहरू, प्रभुका सृष्टि, क्रिएसन अफ the God, परमेश्वरको सृष्टि सबैजना असल हुनुहुन्छ, तपाईँहरूको परिवारहरू सब ठिक हुनुहुन्छ भन्ने म परमेश्वरमा आशा गर्छु। आज 12 अप्रेलको दिनमा इस्टर सन्डे अर्थात् पुनरुत्थानको दिन, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन। हामी आजभन्दा लगभग 2020 वर्ष पहिला येशू ख्रीष्ट संसारमा आउनुभयो। मानव जातिको उद्धार मुक्तिको एउटा लाइन बनेर परमेश्वरको योजनालाई, उद्देश्यलाई पुरा गर्नको निम्ति एउटा लाइनको रूपमा, उद्धार अनि मुक्तिको अनन्त जीवनको लाइनको रूपमा येशू ख्रीष्ट स्वर्गबाट अनि धरतीमा आउनुभएको अनि यो कुराहरू हामीलाई थाहा नै छ। यस कुराको जोड म अन्ततिर दिनेछु र विशेष गरेर आज तपाईँ अनि मैले जानेकै कुरा, आजभन्दा 2020 वर्ष पहिला प्रभु येशू ख्रीष्ट आउनुभयो र लगभग 1987 वर्ष पहिला अनि प्रभु येशू ख्रीष्ट क्रुसको क्रुसीकरणमा अर्थात् उहाँको स्वेच्छाको मृत्यु अर्थात् मानिस जातिको निम्ति दिएको बलिदान, सदाको निम्ति बलिदान, अनि जो चाहिँ निष्कलङ्क मानिसको रगतद्वारा परमेश्वरमा मिलापमा ल्याउनको लागि गरिएको बलिदानको ठिक तेस्रो दिनमा आइतबार, हप्ताको पहिलो दिन आइतबारको बिहानै प्रभु येशू ख्रीष्ट उहाँले आफैले गरेको अगमबाणी र धेरै अगमवक्ताहरूले पुरानो नियममा अनि गरिएको अगमबाणीलाई पुरा गर्नको निम्ति, परमेश्वरको त्यो कार्यलाई पुरा गर्नको निम्ति, अगमबाणीलाई पुरा गर्नको निम्ति प्रभु येशू ख्रीष्ट मृत्यु पश्चातको तेस्रो दिनको बिहान चिहानलाई रित्तो बनाएर उहाँ जीवित भएर पुनरुत्थान भएर उठ्नुभएको अनि एकदमै सत्य अनि यो इतिहासको कुरा छ, सत्य एउटा घटनाको कुरा छ अनि तपाईँ अनि मलाई अवगत नै छ। अनि जसको कारणले गर्दाखेरि आज तपाईँ अनि मलाई मुक्तिको, उद्धारको अनि अनन्त जीवनको पूर्ण निश्चयता प्रभु येशू ख्रीष्टले पुरा गर्नुभएको त्यस सम्झनालाई हामी थाहा गर्दछौँ। अनि त्यस कारणले म इस्टर सन्डेकै केही कुराहरूलाई लिएर तपाईँहरूको माझमा उपस्थिति भएको छु। हामीले मत्ती 28 अध्याय, मर्कुसको 16 अध्याय अनि त्यसै गरी लुकाको 24 अध्याय, यूहन्नाको 20 अध्यायमा येशू ख्रीष्टको पुनरुत्थान भएको, चिहान रित्तो भएको अनि इतिहासलाई हामी पढ्दछौँ। अनि जो चाहिँ 100% सत्य कुरा हो। संसारमा भएका आज कुनै पनि वैज्ञानिकहरूले, कुनै पनि आविष्कारहरूले अनि यो घटनालाई अर्थात् यो सत्यतालाई अनि निरुत्तर पार्न सकेको छैन। जसको कारणले हामीले पढ्ने धर्मशास्त्रलाई पवित्र बाइबल भनेर सम्बोधन गरिन्छ। अनि त्यस बाइबल अनुसार प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा अनि बिउतनु भएको घटना हामीलाई थाहा छ। अनि जसको अनि बौरी उठाइले गर्दा आज मानिस जातिलाई उद्धारको लाइन उहाँले पुरा गर्नुभएको छ। मुक्ति अनि अनन्त जीवनको निश्चयतालाई परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नुभएको छ। लुका 24:6 पदमा हामी पाउँछौँ, उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ, नम्बर 1। अनि यसलाई चाहिँ पूर्ण रूपमा म पढ्न चाहन्छु। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर भनेर त्यहाँ स्वर्गदूतद्वारा बोलिएको बाणी त्यहाँ छ। अनि प्रभु येशू ख्रीष्टलाई त्यहाँ एउटा शब्द भनिएको छ, उहाँ जीवित भई उठ्नु भएको छ। आमेन। परमप्रभुलाई स्तुति होस्, परमप्रभुलाई।
कुरा त्यहाँ हेर्न जाने व्यक्तिको लागि, त्यहाँ हेर्न जाने स्त्रीहरूको लागि, मरियमको साथमा गएका स्त्रीहरूको लागि बोलिएको शब्द हामी पाउँछौँ। येशूको पुनरुत्थानलाई विभिन्न तथ्यहरूमा प्रमाणित गरेको छ। मत्ती 28:6 पदमा पनि हामी पाउँछौँ, जहाँ चाहिँ रित्तो चिहान भनेर लेखिएको छ। यदि येशूका शत्रुहरूले उहाँको शरीर लगेका थिए भने तिनीहरूले उहाँ जीवित भई उठ्नु भएको होइन भनी प्रमाण देखाउनको लागि चाहिँ अवश्य पनि येशूको शरीर लगेका थिए। अनि उहाँ जीवित भई उठ्नु भएको होइन भनी प्रमाण देखाउन अवश्य पनि येशूको शरीर प्रदर्शन गर्ने थिए। यदि उहाँका अनि जीवित भएको शत्रुहरूले उहाँको शरीर लगेको भए उहाँ जीवित हुनुभएको होइन भनेर प्रमाण देखाउनको लागि उनीहरूले प्रस्तुत गर्दथे। त्यहाँ रित्तो च्यानको एउटा सान्दर्भिक कुरा, एउटा सत्यतालाई हामी हेर्छौँ भने यदि चेलाहरूले उहाँको शरीर लगेका थिए भने तिनीहरूलाई येशूको पुनरुत्थान झुटो भनी थाहा हुन्थ्यो। यदि चेलाले पनि लगेको भइदिए भए अनि चेलाहरूलाई चाहिँ येशू ख्रीष्टको पुनरुत्थान झुटो भन्ने कुरा थाहा हुन्थ्यो र तिनीहरूले आफ्नो जीवन र आफूसँग भएका थोकहरू कहिल्यै पनि बलिदान गर्ने थिएनन्। उनीहरूले आफ्नो जीवन पनि प्रभुको निम्ति अर्पण गरेको कुरा हामी पाउँछौँ। रित्तो चिहानले येशूको पुनरुत्थान भएको र उहाँ परमेश्वरका पुत्र हुनुभएको कुरा चाहिँ प्रकट गर्दछ। हालेलुया, परमप्रभुलाई स्तुति होस्। अनि रित्तो चिहानले चाहिँ प्रभु येशू ख्रीष्ट यूहन्ना 3:16 पद अनुसार अनि उहाँले जुन कुरा येशू ख्रीष्टलाई पठाउनु भयो, प्रिय पुत्रको रूपमा पठाउनु भयो, त्यो कुरा पुरा हुनको निम्ति चिहानलाई के आवश्यकता थियो? रित्तो हुन आवश्यकता थियो। चिहान रित्तो हुनुको मतलब के? प्रभु येशू ख्रीष्टको जी उठ्न आवश्यकता थियो। प्रिय, सुरुको मण्डलीको विस्तार, शक्ति, आनन्द, भक्ति साथ आराधनाले पनि उहाँको पुनरुत्थानको अनि केलाई दिन्छ? प्रमाणलाई दिन्छ। जब त्यतिखेर जब प्रभु येशू ख्रीष्टको पुनरुत्थानपछि विभिन्न प्रकारका कामहरू भएका छन् प्रिय, अनि त्यसले पनि अनि त्यो कुराको प्रमाण दिन्छ। यदि येशू जीवित भई नउठ्नु भएको र तिनीहरूका देखा नपर्नु भएको भए तिनीहरू निराशबाट आनन्द, साज र आशामा कहिल्यै परिवर्तन हुने थिएन। यो कुरा हामी स्पष्टसँग जान्न सक्छौँ। यदि उहाँ त्यसो नभएको भए निराशैको निराश हुन्थे। प्रभु येशू ख्रीष्ट जसलाई पछ्याइएको थियो, जसलाई राजा भनेर उनीहरूले चाहिँ उहाँको पछि लाग्दथे। कतिजना खानको लागि, कति निको हुनको लागि, कतिजना मुक्ति उद्धारको निम्ति, कतिजनाले धार्मिकता परमेश्वरको लाइनलाई बुझेर पवित्र आत्माले भेद खोलिएका मानिसहरू ती कार्यद्वारा उहाँसँग सम्बन्धित थिए भने कतिजना चाहिँ विभिन्न प्रकारको आफ्नो व्यक्तिगत अनि स्वार्थको लागि अर्थात् व्यक्तिगत छुटकाराको लागि, चङ्गाइको लागि, पेट भर्नको लागि पनि पछाडि परेका थिए। ती व्यक्तिलाई साँच्चीकै त्यो आनन्दको कारण हुन्थेन प्रिय। अनि नयाँ करारको लेखन पनि सायद हुन गाह्रो पर्थ्यो। नयाँ करारमा चाहिँ येशूले सिकाउनु भएको सत्यता र धार्मिकताका निम्ति आफ्नो जीवन अर्पण गरेका मानिसहरूले लेखेका थिए। नयाँ करार चाहिँ धार्मिकता सिकाउने व्यक्ति, आफ्नो जीवनलाई चाहिँ अर्पण गरेका मानिसहरूले लेखेको नयाँ नियम, नयाँ करार आज तपाईँ अनि मैले बाइबलमा हामी पाउँदछौँ। अनि त्यो किताब चाहिँ ऊ चेलाहरूले लेखेको कुरा हामी पाउँछौँ। येशूका सिकाउनु भएको सत्यता धार्मिकताको निम्ति आफ्नो जीवन अर्पण गरेका मानिस अर्थात् चेलाहरूले यो लेखेका छन्। यदि उहाँको सेवा मृत्युसँगै अन्त्य भएको र उहाँप्रति मोह भङ्ग भएको भए तिनीहरूले मसीह र उहाँको शिक्षाको बारेमा लेख्न कहिल्यै कष्ट उठाउने थिएनन् अनि तिनीहरूले त्यसरी लेख्दैनन् होला। पहिलो कोरिन्थी 15:12-19 पदमा हामी पाउँछौँ। अनि पवित्र आत्माको बप्तिस्मा मण्डलीमा उहाँका आश्चर्यकर्महरू पेन्तिकोसको दिनमा पवित्र आत्माको अनुभव गर्न सकिने र वास्तविकको रूपमा दिइनु येशू जीवित भई उठ्नु भएको थियो र उहाँ परमेश्वरको दाहिने बाहुलीमा महिमित पारिनु भएको थियो। हालेलुया। उहाँ चाहिँ परमेश्वरको दाहिने बाहुलीमा महिमित पारिनु भएको थियो भन्ने कुराको प्रमाण चाहिँ प्रेरित 1:1 अध्यायदेखि लिएर 2:33 पदसम्ममा येशू ख्रीष्ट जीवित भई नउठ्नु भएको भए अनि त्यो कुराहरू अनुभव गर्न सकिने पवित्र आत्माको बप्तिस्मा त्यहाँ हुने थिएन। प्रिय, यूहन्ना 16:7 पदमा हामी पाउँछौँ, पवित्र आत्माद्वारा मानिसहरू बप्तिस्मा भएका छन्। एकै दिनमा 3000को सङ्ख्या पुगेको छ प्रिय। अनि त्यस कारणले गर्दा परमेश्वरले महान काम गर्नुभएको छ। अनि विगत 2000 वर्षदेखि लाखौँ मानिसहरूले, 2000 अर्थात् 2020 वर्ष लगभग अनि वर्षदेखि मानिसहरूले आफ्ना हृदय र जीवनमा येशूको उपस्थित र पवित्र आत्माको गवाही अनुभव गर्दै आएका छन्। अनि यो कुरा चाहिँ एकदमै सत्य कुरा हो प्रिय। अनि यो कैयौँ समयदेखि विगत 2000 वर्षदेखि अर्थात् हामी मृत्युको कुरालाई यदि हामी अनुमान लगाउँछौँ भने प्रभु येशू ख्रीष्ट 2000 वर्ष पहिला मरियमको कोखमा जन्म लिनुभयो। उहाँले 33.5 वर्ष सेवा गर्नुभयो र 2020मा हामी 33.5 वर्षलाई यदि हामी घटाउँछौँ भने उहाँको मृत्युको समयलाई 33.5 वर्षसम्म उहाँ जीवितै रहनुभयो। त्यो समयलाई यदि हामी घटाउँछौँ भने 1986 वर्ष अनि 6 महिना जति हुन्छ, लगभग 87 वर्ष। 1987 वर्षको समयदेखि अनि मानिसहरूले त्यो प्रकारका अनुभवहरू गरिरहेको हामी पाउँछौँ। जब प्रभु येशू ख्रीष्टको स्वर्गारोहण भयो अनि त्यसपछि विभिन्न प्रकारका कुराहरू भएको छ। तर यो वास्तविकता के छ भने प्रिय, अब मैले जुन कुरा तपाईँहरूलाई भन्दै थिएँ अनि त्यो कुरातिर हामी जाउँ। पहिलो आदम भनेर आदमलाई मानिन्छ र दोस्रो आदम भनेर येशू ख्रीष्टलाई मानिन्छ। अनि जो परमेश्वरद्वारा एउटा हामीलाई मध्यस्थकर्ताको रूपमा आउनुभएको, हामीलाई अनन्त जीवन, उद्धार अनि मुक्ति दिनको लागि आउनुभएको हाम्रा येशू ख्रीष्ट, राजाहरूका राजा, प्रभुहरूका प्रभु, ईश्वरहरूका ईश्वर, आदि अनन्त, अल्फा ओमेगा, हिजो आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वर, जो लाइन पुरा गर्नको निम्ति हामी थाहा पाउँछौँ। हामी यो कुरालाई गहिरो गरेर मनन गर्नुपर्छ। हामी बाइबलहरू पढ्दै गरेका व्यक्तिको लागि र यो वचन चाहिँ पहिलोपटक सुन्ने व्यक्तिको लागि अर्थात् हेर्ने व्यक्तिको लागि एउटा रहस्यको कुरा हुन सक्छ। तर हामीलाई नियमित बाइबल पढ्ने अर्थात् हामी बाइबललाई विश्वास गर्ने, बाइबलको परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरूलाई यी कुराहरू हामीलाई अवगत भएको कुराहरू, यी कुराहरू हामीलाई थाहा नै छ प्रिय। अनि त्यस कारणले गर्दा परमेश्वरले जब आदमलाई बनाउनु भयो माटोद्वारा, आज हामी हेर्छौँ कतिपय समयमा मानिसहरू बाँदरबाट मानिस बन्नेको विभिन्न प्रकारका अनि नास्तिकहरूले विकासवादको रूपमा अनि संसारको सृष्टि भएको, मानिस चाहिँ बिस्तारै जानवरबाट मानिस हुँदै गएको अर्थात् बाँदरबाट, बाँदरको सन्तानबाट मानिसको रूपमा परिवर्तन हुँदै गएको भनेर सुनिन्छ। तर मैले प्रिय हो भन्नुपर्दा अहिले मेरो उमेर चाहिँ 37 वर्ष हुन लागेको छ। 37 वर्षको उमेरमा एउटा पनि बाँदर बिस्तारै उसले उसको रौँहरू खुइलिएर कपडा लगाएर घर बनाउँदै गरेर बस्दै गरेको मैले देखेको छैन। जबसम्म हामी देख्दैनौँ त्यो सत्यतालाई हामी मान्दैनौँ। तर परमेश्वरको वचनले भन्छ मानिसलाई चाहिँ माटोबाट बनाउनु भयो, मानिसलाई माटोबाट बनाउनु भयो र मानिसको नाकबाट जीवनको सास फुकिदिनु भएको छ। हामी त्यो कुराहरू पाउँछौँ वचनमा। परमेश्वरले मानिसको नाकबाट जीवनको सास फुकिदिनु भएको छ उत्पत्तिको किताबमा। अनि त्यसपछि ऊ जीवित प्राणी भएको छ। अनि परमेश्वरले आदमलाई चाहिँ सृष्टिको पहिलो मानिस भएको हुनाले आदम नाम दियो। आदमलाई चाहिँ अदनको बगैँचामा राख्नुभयो र उसलाई एक्लै बस्न असम्भव थियो। त्यसपछि उसलाई सुहाउने सहयोगी आदमलाई निद्रामा, मस्त निद्रामा पारेर आदमको करङबाट एउटा करङलाई निकालेर परमेश्वरले नै पहिलो अपरेसन सुरु गर्नुभएको। रहस्यमय कुरा के छ, आज कतिपय चङ्गाई चङ्गाई खोजेर आउने विश्वासीहरूलाई बिमारी हुँदा तपाईँ हस्पिटल जानुहोस्, औषधि खानुहोस् भन्दाखेरि तितोपन लाग्न सक्छ, उहाँ चर्च आउन छोड्न सक्नुहुन्छ। तर सत्यता यो छ कि परमेश्वरले त्यहाँ अदृश्य रूपमा अनि आदमको अपरेसन गर्नुभएको छ। परमेश्वरले चाहिँ एउटा करङलाई निकालेर मस्त निद्रामा पारेर, मस्त निद्रामा हुन्छ, बिहोसमा हुन्छ फेरि मानिसहरू अपरेसन गर्दा, मस्त निद्रामा पारेर अनि उसलाई बिहोसी बनाएर अनि उसको करङलाई निकालेर परमेश्वरले त्यहाँदेखि सुरुवात गर्नुभएको छ अपरेसनको। अनि त्यसलाई चाहिँ त्यसद्वारा त्यो करङद्वारा हब्बा बनाउनु भयो र सहयोगी रूपमा अनि हब्बालाई दियो। हब्बाको नाम आदमले हब्बा राखे र हब्बा मात्रै नभएर संसारमा भएका सबै जीवजन्तुको नाम राख्ने अधिकार परमेश्वरले आदमलाई दिनुभएको थियो र उनले जे जे नाम राखे अनि परमेश्वरले त्यहीलाई नै अनि नामाकरण गर्नुभयो। र आदमबाट निकालिएको हुनाले हब्बा, अर्थात् स्त्री भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी कतिचोटि दुविधामा पर्छौँ, अन्डा जेठो कि माउ जेठो, अन्डा जेठो कि माउ जेठो, कन्फ्युज। यदि हामी छोरा मान्छे जेठो, छोरी मान्छे जेठो भन्न लाग्यौँ भने गाह्रो छ। अनि कसरी चाहिँ यो उत्पादन, कसरी सृष्टि? तर बाइबलले भन्छ, एउटा स्पष्टीकरण दिन्छ, पहिलो मानिस चाहिँ पुरुष हो, पुरुषबाट निकालिएर स्त्री भनेर अनि हब्बालाई बनाइयो र आदमको निम्ति सहयोगीको रूपमा बगैँचामा दिइयो। र परमेश्वरले चाहिँ बिहान बेलुका मिलाप गर्नुहुन्थ्यो, पटक पटक आदम हब्बासँग आएर बातचित गर्नुहुन्थ्यो, सम्बन्ध गर्नुहुन्थ्यो, तपाईँ अनि म जस्तै मित्रसँग बातचित गर्नुहुन्थ्यो। र परमेश्वरले एउटा मात्रै कुरा आदमलाई भन्नुभएको थियो, यो बगैँचाबाट एउटा फलको चाहिँ, एउटा रुखको चाहिँ फल नखानु, र यो मेरो चाहिँ आज्ञा हो, अनि यो फल नखानु, बाँकी सबै कुरा तिमीलाई खानको निम्ति हुन्छ, परमेश्वरले भन्नुभएको छ। अनि त्यसपछि जब दुष्ट सर्पको रूप लिएर आउँछ, दियाबलस जो चाहिँ स्वर्गबाट खसालिएको थियो, जसको नाम लुसिफर थियो, अनि लुसिफरले चाहिँ परमेश्वरको प्रशंसा गर्थ्यो र उसले आफ्नो स्वार्थ, अहम र घमण्डमा आएर अनि म त परमेश्वरलाई आराधना गर्ने मान्छे, म त स्वर्गदूत, अनि म त स्वर्गदूत ईश्वर जस्तै हुँ, म परमेश्वर जस्तै हुन चाहन्छु भनेर आफ्नो घमण्ड गरेको कारणले परमेश्वरबाट त्यो खसालियो। खसालिएको त्यो अनि उसले चाहिँ परमेश्वरले बनाउनु भएको मानिससँग ऊ खुसी थिएन र स्वर्गदूतपछि परमेश्वरले स्वर्गदूतलाई जस्तै अधिकार अनि आदमलाई दिनुभएको थियो। अनि आदमलाई दिएको अधिकारमा ऊ खुसी थिएन। परमेश्वर मिलाप गर्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, भेटघाट गर्नुहुन्थ्यो। अनि परमेश्वरसँगको सम्बन्ध तोड्नको निम्ति अनि त्यो दुष्ट आत्माद्वारा सर्पको रूप धारण गरेर अनि हब्बालाई आएर परमेश्वरले तपाईँलाई के भन्नुभएको छ? अनि त्यतिखेर पनि त्यहाँ कन्फ्युजन गरिदिएको छ। अनि हिब्रू बाइबलमा पढ्ने भने एलोहिम भन्ने नामहरू दिएको छ, उसले चाहिँ त्यसरी चलाएको छ। त्रिएक परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरलाई उसले चाहिँ एउटा सिङ्गल रूपमा प्रचार गरेको हामी त्यहाँ पाउँछौँ। एलोहिमको मतलब त सिङ्गल होइन, तर ग्रिक बाइबलमा, हिब्रू बाइबलमा गएर तपाईँ हेर्नुहुन्छ भने चाहिँ त्यहाँ हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले चाहिँ त्यो कुराबाट हब्बालाई आएर त्यो फल खाऊ, तिमी कहिल्यै मर्ने छैनौ, तिमी परमेश्वर जस्तै हुन्छौ। अनि जसरी त्यो दियाबलस आफू परमेश्वर जस्तै हुने चक्करमा ऊ चाहिँ अनि नरकमा खसालिएको थियो, अर्थात् ऊ परमेश्वरको उपस्थितिदेखि खसालिएको थियो, त्यागिएको थियो। अनि त्यसै गरेर उसले मानिसलाई त्यो कुराहरू खोज्न चाहन्थ्यो, तिमी परमेश्वर जस्तै हुनेछौ, तिमीले खाऊ केही फरक पर्दैन। अनि त्यसपछि स्त्रीले हेरी त्यो चाहिँ हेर्नलाई असल, खानलाई रहर लाग्दो अनि फल देखिन्। हाम्रो जीवनमा आउने परीक्षाहरू, हाम्रो जीवनमा आउने समस्याहरू, परमेश्वरबाट खोज्ने कुराहरू एकदमै रहर लाग्दो असल देखिन्छ प्रिय, कम त असल देखिन्छ। अहिले चाहिँ एकदमै धेरै जान सक्छ यो भिडियो, त्यस कारणले गर्दाखेरि यो म तपाईँहरूसँग बोलिराख्न चाहन्न। आउने दिनहरूमा परमेश्वरले अवसर दिनुभयो भने ती बारेमा हामी गहिराइमा जानेछौँ। अनि जब उनले त्यो खाइन् र श्रीमानलाई पनि दिइन्, परमेश्वरलाई थाहा भयो त्यो, किनकि उहाँ सर्वव्यापी हुनुहुन्छ। हालेलुया, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। आदमले खाएको कुरा थाहा पाएर आदमसँग परमेश्वर आउनुभयो। उहाँ जान्नुहुन्थ्यो उसले खाएको छ भनेर, तर पनि उहाँले फेरि पनि उसको आज्ञाकारिता चाहनुहुन्थ्यो। आदम तिमी कहाँ छौ? अनि परमेश्वरको अनि आएको आवाज थाहा पाएर ऊ लुक्न गयो। उसले आफ्नो आत्मिक आँखा खोलेपछि आफूलाई नग्नता महसुस गर्यो। त्यसपछि जब ऊ लुक्न गयो प्रिय, अनि त्यसपछि चाहिँ अनि परमेश्वरले भन्नुभयो, तिमी कहाँ गएका छौ? उसले भन्छ, म नाङ्गै छु। तिमीलाई कसले भन्यो नाङ्गै छौ भनेर? के तिमीले मैले नखानु भनेको फल तिमीले खायौ? अनि उसले भन्छ, त्यतिखेर माफ गरिदिएर क्षमा मागे भइदिए सायद परमेश्वरले उसलाई क्षमा गर्न सक्नुहुन्थ्यो। अनि उसले भनेको छ, तपाईँले दिएकी स्त्रीले मलाई त्यो खान दिनु, म खाएँ। अनि स्त्रीलाई सोद्धा तिमीले किन यसो गर्यौ? अनि मलाई यो धूर्त सर्पले भनेर मैले खाएँ। अनि यसरी चाहिँ दोष लगाउने काम त्यहाँदेखि सुरु भएको छ। परमेश्वरले जुन मिलाप, जुन सम्बन्ध मानिससँग राख्न चाहनुहुन्थ्यो, बिहान बेलुका सङ्गति भेटघाट गर्न चाहनुहुन्थ्यो, त्यो कुरा त्यहाँबाट टुङ्गिएर आयो प्रिय। टुङ्गिएर आएर बिस्तारै त्यो चाहिँ हराउँदै हराउँदै बलिदानको रूपमा, दैनिकी रूपमा, महिनाको रूपमा, मासिक रूपमा, त्यसपछि वार्षिक रूपमा बलिदानहरू चढाउँदै मानिसहरूले आफ्नै तरिका जीवन जिउनलाई, आफूले मन परेको जीवन जिउनलाई र अन्तत चाहिँ परमेश्वरसँग मिलाप राख्न कसै पनि मानिसले चाहेन। अनि त्यतिखेर सरापित भएको छ। तपाईँहरूले अनि त्यो कुराहरूलाई पढ्नुहुन्छ नि उत्पत्ति 3 अध्यायमा गएर। आउने दिनहरूमा भएछ भने हामी यस कुराको मनन गर्नेछौँ, हामी यस कुरालाई अध्ययन गर्नेछौँ।
परमेश्वरले हामीलाई सहायता अनि समय दिनुभयो भने, यदि तपाईँले चाहिँ यो प्रकारको प्रतिक्रिया तपाईँले जनाउनु भयो, मसँग भेट्नुभयो, मसँग कुनै मिडियाद्वारा भेट्नुभयो भनेपछि हामी आउने दिनहरूमा अध्ययन गर्नेछौँ, मनन गर्नेछौँ र समूहमा हामी सिक्नेछौँ। अनि परमेश्वरदेखि त्यो मिलाप सकिएको थियो र परमेश्वरले धेरै लामो लाइन बनाउनु भयो। त्यसपछि 42 पुस्तापछि येशू ख्रीष्टको जन्म भएको छ। अब्राहमपछि 42 पुस्तापछि येशू ख्रीष्ट कन्या मरियमद्वारा संसारमा पूर्ण रूपमा मानिसको शरीरमा आउनुभयो, ताकि मानिसलाई आफ्नै भाषामा बोलेर अनि त्यो कुराहरू बताउनको लागि उहाँ आउनुभयो र मानिस रूपमा मानवीय भाषामा सरल तरिकाले सबैले बुझ्ने गरेर उखानमा, टुक्काहरूमा येशू ख्रीष्टले परमेश्वरको राज्य, स्वर्गको अनि राज्यको वर्णन गर्नुभयो। परमेश्वर पितालाई देखाउनु भयो, परमेश्वर पिताको अनि शक्तिलाई देखाउनु भयो, परमेश्वर पिताको प्रेमलाई, महानतालाई उहाँले देखाउनु भयो, उहाँको स्वभावलाई देखाउनु भयो, परमेश्वरको व्यक्तित्वलाई देखाउनु भयो। प्रभु येशू ख्रीष्टले ती कुराहरू पुरा गर्नुभएको छ र उहाँले 33.5 वर्ष परमेश्वर पिताबाट अनि त्यो कुरा पहिल्यैदेखि अगमवक्ता र परमेश्वरको अनि योजनामा भएको त्यो लाइनलाई पुरा गर्नको निम्ति 33.5 वर्ष यस संसारमा रहनुभयो र उहाँको समय आउनुभयो। पाम सन्डे खजुरी आइतबारको दिनमा उहाँ यरूशलेममा विजयी प्रवेश गर्नुहुन्छ। त्यसको ठिक 5 दिनपछि उहाँलाई क्रुसीकरण गरिन्छ र त्यसको ठिक 3 दिनपछि अगमवक्ताका कुरालाई, उहाँले आफूले बोलेको कुरालाई र परमेश्वरको योजनालाई प्रकट गर्नको निम्ति, परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर जनाउनको निम्ति उहाँ मृत्युबाट जीवित भई उठ्नुभयो। हालेलुया। र उहाँको त्यो जी उठाइ तपाईँ अनि मेरो निम्ति एकदमै महत्त्वपूर्ण छ। अघि नै हामीले जानिसकेका छौँ सुरुमा, उहाँ जीवित नहुनु भएको भए सायद अनि प्रेरितहरूले, चेलाहरूले त्यो कुराहरू लेख्न सक्दैनन्, नयाँ नियम लेखिनै थिएन होला, सायद हाम्रो बिचमा व्यवस्थाका किताब मात्रै हुन्थ्यो होला, सायद मानिस परमेश्वरको मिलापमा जान पहिल्यै सक्थेन होला। तर प्रिय खुसीको कुरा यो छ कि जुन एउटा आदमबाट आएको श्राप अर्को आदमद्वारा, परमेश्वरका पुत्र येशू ख्रीष्टद्वारा परमेश्वरले अब्राहमसँग पुत्रको बलिदान माग्नुभयो, विश्वासको जाँच गर्नुभयो। तर त्यतिखेर अब्राहम चाहिँ विश्वासी मानिस गनिएका छन् र परमेश्वरले विश्वासयोग्य व्यक्ति भनेर अनि अब्राहमलाई भन्नुभएको छ। अनि त्यसपछि जुन अब्राहमको सन्तान बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो अनि परमेश्वरले त्यो अदृश्य रूपमा गरेको बलिदान अनि जुन चाहिँ छालाको वस्त्र लगाइदिएर अनि उत्पत्तिको किताबमा हामी पाउँछौँ, छालाको वस्त्र लगाइदिएर मानिसको नग्नतालाई ढाक्नु भएको अनि त्यसपछि त्यहाँ अदृश्य रूपमा एउटा बलि भएको छ, एउटा जानवरलाई परमेश्वरले मार्नु भएको छ र मानिसको पापलाई अर्थात् अनि उसको नग्नतालाई ढाक्नु भएको छ। अनि त्यसलाई सधैँको लागि अन्त गर्नको लागि, सधैँको लागि सक्नको लागि तपाईँहरूले यदि सुन्दै हुनुहुन्छ भने मैले पाम सन्डेमा, खजुरी आइतबारमा बोलेको, गुड फ्राइडेमा बोलेको र आज बोलेको तीनवटै वचन हेर्नुहोला। तपाईँहरू लाइनसँग गएपछि बुझ्न तपाईँहरूलाई सजिलो हुनेछ। अनि त्यो कुराहरू परमेश्वरले पुरा गर्नुभयो। परमेश्वरले त्यो लाइनलाई क्लियर गरेर अर्को आदम अर्थात् येशू ख्रीष्टद्वारा जुन चाहिँ निष्कलङ्क मानिस, निष्कलङ्क परमेश्वरका पुत्रको रूपमा आएको अनि आदमद्वारा परमेश्वरसँग फेरि तपाईँ अनि मलाई मिलापमा ल्यायो। हालेलुया। परमेश्वरसँग सदा सर्वदाको मिलापमा उहाँलाई विश्वास गर्नेका निम्ति, उहाँलाई भरोसा गर्नेका निम्ति, परमेश्वरलाई परमेश्वर भन्नेका निम्ति, येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर स्वीकार गर्नेका निम्ति उहाँ अनन्तको रूपमा सधैँ सम्बन्ध मानिससँग अनि त्यो आदमसँग हराएको परमेश्वरसँगको मिलाप दिनहुँ हुने भेटघाटलाई येशू ख्रीष्टद्वारा पूर्ण रूपमा परमेश्वरले पुरा गरिदिनु भएको छ। हिब्रू 10 अध्यायमा हामीले पढेका थियौँ अनि गुड फ्राइडेको म्यासेजमा, अनि त्यहाँ चाहिँ येशू ख्रीष्टले पुजारीको रूपमा, थुमाको रूपमा सधैँभरि अनि दिनहुँ उहाँले गरिराख्नु पर्दैन। उहाँको एकैचोटिको बलिदानले, उहाँको एकैचोटिको पुनरुत्थानले परमेश्वर पितासँग अर्थात् पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरसँग तपाईँ अनि मेरो दैनिकी जीवनको सम्बन्ध अनि मिलाप, परमेश्वरसँग सेवा सङ्गति गरेर जिउन सक्ने व्यक्ति तपाईँ अनि मलाई परमेश्वरले बनाउनु भएको छ। तर त्यो सबैको निम्ति केवल एउटा कुरा हुन निश्चय छ, केवल एउटा कुरा चाहिँ हुन एकदमै आवश्यकता छ। अनि त्यो कुरा नभएसम्म अनि तपाईँ अनि मेरो बिचमा यो कुराहरू पुरा हुन सक्दैन। हरेक व्यक्तिको जीवनमा त्यो कुराहरू पुरा हुन सक्दैन प्रिय। अनि त्यस कारणले गर्दाखेरि यूहन्ना 3:16 पद अनुसार, यूहन्नाको 3:16 पदमा अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया, परमेश्वरलाई स्तुति होस्। अनि यो कुरा पूरा रूपमा अनि उहाँद्वारा अनन्त जीवनमा अर्थात् मिलापमा अर्थात् परमेश्वरसँग दिनौँ हामी सङ्गति गर्न सक्ने व्यक्ति बनेका छौँ। अब हाम्रो निम्ति कुनै पुजारी, कुनै मेल बलि, अन्न बलि, होम बलि, दुनियाँभरि बलिले परमेश्वरसँग लगेर निवेदन गर्ने कुरा छैन। अब तपाईँ अनि म प्रत्यक्ष रूपमा दिनदिनको जीवनमा जियाइ उठाइमा परमेश्वरसँग सम्बन्ध राख्न सक्छौँ, उहाँसँग भेटघाट गर्न सक्छौँ। तर यो सबै कुरा गर्नको लागि परमेश्वरको पुत्र एकमात्र येशू ख्रीष्टलाई हामीले विश्वास गर्न आवश्यकता छ, उहाँलाई हृदयबाट जान्न आवश्यकता छ र उहाँको पुनरुत्थानलाई हाम्रो जीवनमा मान्न आवश्यकता छ। हामीले यो कुरा गऱ्यौँ भने परमेश्वरसँग अबदेखि हामी उसो अब कुनै शराबको आत्माबाट हटेर एउटा आदमबाट आएको शराबलाई अर्को आदमको अनि निष्कलङ्क रगतले अनि उहाँको अनि निष्कलङ्क रगतद्वारा निष्कलङ्क थुमाको रूपमा अनि जब येशू ख्रीष्ट सधैँको निम्ति बलिदान हुनुभयो र उहाँको पुनरुत्थानले अब हामीलाई अनि तपाईँ अनि मलाई परमेश्वरसँगको सदैवको मिलापमा ल्याउनु भएको छ। परमेश्वर पितालाई स्तुति भएको होस्। अनि सुसमाचार यही हो प्रिय, परमेश्वरसँग हामी सदैव मिलाप गर्न सक्छौँ र मृत्यु पश्चात पनि तपाईँ अनि मेरो अनन्त जीवन छ। अनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अनि यो म्यासेजलाई तपाईँहरूले ध्यानसँग अन्तसम्म सुनिदिनु भएको लागि धन्यवाद दिँदै यहाँहरूको माझबाट म बिदा चाहन्छु। जय मसीह, have a nice day.